असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 20 मा ध्यान दिनुहोला। वर्णाश्रम निज निज धर्म निरत वेद पथलो, चलहि सदा पावहि सुखहि नहीं भय शोक न रोग। दैहिक दैविक भौतिक तापा, राम राज नहीं काहुहि व्यापा। सब नर करही परस्पर प्रीति, चलहि स्वधर्म निरत श्रुति नीति। श्री रामको राज्याभिषेक भए पश्चात सबै आमन्त्रित अतिथिहरू आआफ्ना धाममा, लोकमा, स्थानमा गए पश्चात जस्तो राम राज्य रह्यो, हनुमानजी त सेवामा आउनुभयो। अब अरू बाँदर दल सबै किष्किन्धा गए, हनुमानजी आउनु। हनुमानजीको किष्किन्धामा एउटा जो आफ्नो दायित्व थियो त्यो दायित्व उहाँले पुरा गरिसक्नु भएको थियो। दायित्व के थियो भनेपछि जब सूर्य भगवानसँग शिक्षा लिन जानुभयो, अध्ययन गर्ने बेलामा हनुमानजीलाई गुरुदक्षिणाका रूपमा सुग्रीवको रक्षाको जिम्मा दिए, बालीबाट रक्षा गर्नु। अब बालीको वध भइसक्यो, सुग्रीव राजा भइसके। अब जो गुरु दक्षिणाको रूपमा जो एउटा ऋण थियो त्यो ऋण उहाँले वहन गरिसक्नुभयो। अब त्यसपछि किष्किन्धाका कार्य लगभग समाप्त प्राय भए। अनि वरदान के माग्नु भएको थियो हनुमानजीले कि नित्य निरन्तर म श्री रामचन्द्रजीको सेवामा संलग्न रहूं। त्यसैले हनुमानजी पुनः अयोध्यामा फिर्ता आउनुभयो। 10 दिनका लागि भन्नुभयो। श्री रामजीको सेवामा आउनुभयो, भगवान पनि बडा प्रसन्न हुनुभयो। र यसपछि जो यो राम राज्यको यहाँ वर्णन छ, श्री राम राजा बनेपछि जस्तो अवस्था संसारको रह्यो, अयोध्याको रह्यो, अयोध्या मात्र होइन संसारभरि त्रैलोकका सबै जनहरू बडा प्रसन्न भए। कसैका मनमा कुनै किसिमको शोक, वैर भाव, राग, द्वेष केही पनि रहेन। वर्णाश्रम निज निज धर्म, आफ्नो वर्णलाई पालन गर्नेवाला भए, आफ्ना आश्रमलाई पालन गर्नेवाला भए। वर्ण अनुसारको आश्रम, कहाँ हामीले कस्ता कुलमा कसरी जन्म लिएका हौं त्यस अनुसारको आश्रम व्यवस्थाका अनुसारले अगाडि बढ्यो। अब यसो पनि भन्न सकिन्छ कि जसले वर्णाश्रम व्यवस्था मान्दैन उनीहरूका लागि राजा त उनीहरूका पनि राम थिए।
सारा संसारभरिका राम भनेपछि जसले वर्णाश्रम व्यवस्था मान्यो उसले त वर्ण व्यवस्था इत्यादिमा जाने भयो। जसले मानेन भने पनि अवर्णाश्रम व्यवस्था भनौँ त्यस्ताका लागि है, अ जोडिदियो, उनीहरूका लागि एउटा मानवताको रूपमा धर्म त छ, व्यवस्था त छ नि। मानव भएपछि एक अर्कामा हिंसा नगर्नु, साँचो बोल्नु, झुटा नबोल्नु, चोरी नगर्नु, अहिंसा सत्यमस्तेय, व्यभिचारी नहुनु, यही त ब्रह्मचर्य हो। व्यभिचारमा रत नहुनु, अनि जतिको आवश्यकता छ त्यति लिनु, सामग्री एकत्रित गर्नु। अनि अन्य बताइए शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान। यी त वर्णाश्रम व्यवस्थावाला नियम होइन नि। यम नियम भनेका वर्णाश्रम व्यवस्था भन्दा पनि पहिलेका भन्नुहोस् वा त्यसका अतिरिक्त पनि भन्नुहोस्, जुन शब्द प्रयोग गरेको भए पनि हुन्छ। वर्णाश्रम धर्मलाई पालन गर्नु भन्दा पनि पहिले यम नियमलाई पालन गर्नु जरुरी छ। यम नियम पालन गरेपछि अब जो वर्णाश्रम व्यवस्थालाई मान्नेवाला हुन्छन् उनले मान्छन्, जो नमान्नेवाला भए पनि रामराज्यमा निज निज धर्म, ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्ण। ब्राह्मणले वेदादि पढ्नु, वेदादिको उपदेश दिनु, धर्मको मार्ग के हो त्यो बताउनु, क्षत्रियले सबैको संरक्षण गर्नु, पालन गर्नु, अधर्म बढ्न नदिनु, दोषीलाई दण्ड दिनु, वैश्यले सबैको आहार भोजन इत्यादिको पूर्ति गर्नु, शूद्रले सबै वर्णले आफ्नो धर्मलाई राम्ररी सञ्चालन गर्ने गरी आफ्नो तर्फबाट सहयोग गर्नु, सेवा गर्नु। प्रत्येकमा ब्राह्मणलाई पनि सहयोग गर्नु, क्षत्रियलाई पनि सहयोग गर्नु, वैश्यलाई पनि सहयोग गर्नु। क्षत्रिय युद्धमा जाँदैछ, अरे उसका धनुष बाण इत्यादि सब लिएर आपूर्ति गर्नेवाला व्यक्ति चाहियो कि चाहिएन? त्यहाँ सहयोगीले गर्दैन। ब्राह्मणलाई यज्ञका लागि, समिधा यज्ञका लागि सामग्री इत्यादि चाहियो त सही, त्यो व्यवस्था पनि पूर्ति गरिदिने हो। अघि पछि गएर पछि यो वर्णाश्रम व्यवस्था विकृत भएको मात्रै हो, व्यवस्था नराम्रो होइन, विकृत भएपछि केही कारणले। वर्णाश्रम व्यवस्था चार चार वाला भाग हो। घर गृहस्थी कसरी चलाउने, आफ्नो जीवनका चार भाग गरिदियो। यहाँ मैले अध्ययन गर्ने, यहाँ मैले आफ्ना परिवारका साथमा, यहाँ मैले समाज सेवा, अब अन्तिममा गएर अब म आफ्नो न परिवार न समाज, आफ्नो नितान्त रूपमा यो आत्मसेवा म गर्छु, आत्मचिन्तन म गर्छु। यही त चार आश्रम हुन्। यसरी जो हामी बसेर शिक्षा लिइरहेका छौँ यो सब वानप्रस्थी रूप हो। चाहे कोही कम उमेरवालाले पढे पनि वानप्रस्थी रूप हो। केही चिन्तन गर्नु। अनि ब्राह्मण आदिमा त भनिहाले, पहिले अध्ययन गर, फेरि अरूलाई पनि अध्ययन गराऊ, सत्कार्यमा लगाऊ। त वर्णाश्रम निज निज धर्म, त्यसलाई माने पनि नमाने पनि वेदले भनेका कुराहरूलाई मान्ने सबै। अब अहिले संसारमा हिंसा नगर है भनेपछि मान्य हुन् कि नमान्य हुन्? मान्य हुन् नि। हिंसा नगर भन्नु राम्रो हो भनेर सबैले मान्य हुन् नि।
मा हिंसी, हिंसा नगर, अहिंसाको बर्ताव गर। यही त वेदले भन्छ। साँचो बोल, झुटा नबोल। झन् अदालतमा त त्यो कसम खाएर म साँचो बोल्दैछु, त्यसको प्रतीकको रूपमा मान्यो नि त। यही त मानवका धर्म हुन्। एक अर्कालाई कपट गरेर, अरू चिज गरेर, द्वेष बुद्धि राखेर नमार, हिंसा नगर, साँचो बोल, कसैको वस्तुलाई नचुराऊ, आफू पुरुषार्थी बन। अस्ते के हो, अर्काको कुरालाई चोरी गरेर आफ्नो टेबलमा राखिदिनु सजिलो हुन्छ। आफूले गर्नमा पुरुषार्थ लाग्यो नि, लेख्नेवालालाई पुरुषार्थ भयो, उसले केही मेहनत गर्यो, चोर्नेवालालाई के भयो? दोष त लाग्ला, तर चोरीवाला त वास्तविक होइन। यसरी यी सबै कुराहरू वेदले भनेका कुरा हामीले सरसर्ती भनिदिउँला। अरे त्यहाँ विदेशमा जाऊ, अर्को ठाउँमा जाऊ, उनीहरूले कहाँ वेदका मानेका छन् कुराहरू? अरे यही हो, सत्यम वद धर्मम चर, हैन? अनि उनीहरूले पनि माता पिता आफ्ना गुरु, respect your elder, respect your parents, respect your teachers भन्छन् कि नै? आखिर त्यही वेदमा भनेको भए उनीहरूलाई यदि हामीले बतायौँ अहिलेका मोडर्नमा, भाइ यही वेदमा लेखेको छ, यही बुझ्नुहोस् कुरा, यही वेदकै कुरा हो। उनीहरूले अङ्ग्रेजीमा उल्था गरिदियो, बस त्यही। यही हो आफ्नो धर्ममा लागिरहनु भनेको। ज्यादा भारी नसम्झनुहोस् यो कुरालाई, राम्रो मार्गमा हिँड्नु, सत्मार्गमा हिँड्नु। वेद पथ लोक प्रत्येक वेदका अनुसारले चल्छ। वेद ज्ञान त हो, वेद के हो? ज्ञान हो। चलही सदा पावही सुखही। यो संसारमा जति पनि काम गर्छौँ, चाहे कोही केही धन कमाओस्, चाहे त्यागको काम गरोस्, सन्यासी बनोस् वा गृहस्थी बनोस्, धर्म कर्म गरोस्, यज्ञ यागादि गरोस्, तप गरोस्, स्वाध्याय गरोस्, जे गरे पनि के का लागि गर्छौँ? सुखका लागि। राम्रो मार्गमा हिँडेपछि सुख प्राप्त हुन्छ, यो कुरा पक्कै। चलही सदा वेद पथ लोक चलही, माथिबाट पढेर ल्याउनुहोस् त लाइनलाई। वेद पथ लोक चलही, जब चलही वेद पथमा त सदा पावही सुखै। जब सत्यको मार्गमा, वेदलाई भनियो, सत्यको मार्गमा जो हिँड्छ त्यसले सुख प्राप्त गर्दछ। अब जब सत्यको मार्गमा हिँडेको छ, नहीं भय शोक न रोग, नहीं भय, भय छैन, अझ भय किन हुन्छ? डर कब लाग्छ? जब हजुरका शत्रुहरू होला नि त डर लाग्छ नि, बैरी होला नि त डर लाग्छ नि, द्वेषी भए डर लाग्छ। द्वेष भएर केही पनि छैन, डर के? शत्रु शत्रु भए डर लाग्यो। शोक अब धेरै ज्यादा लालसा राखेको छैन, लालसा राखेपछि त्यो अप्राप्त भएमा शोक हुन्छ। कोही पण्डितजी कहीँ यज्ञमा गए, अब उसले कल्पना गरेको थियो मलाई यति दक्षिणा दिएन, अब जे भए पनि दिनेवाला दाताले अलिकति कमाइदियो, उसको सोचभन्दा पनि कम दियो।
पण्डितजीलाई शोक हुन थाल्यो, अरे मलाई त यो, मैले त यति सोचेको थिएँ, मलाई त यति दियो। असन्तोष पनि भन्न सक्नुहुन्छ, ब्राह्मणको असन्तोष। मात्र यहाँ त्यो कथावस्तुमा नजानुस्, शोकको कारणलाई हेर्नुहोस्। शोकको कारण के भयो? ज्यादाको लालसा। सुख सुविधा जति प्राप्त गरेको छ त्योभन्दा ज्यादाको लालसा, धन सम्पत्ति जति छ त्यसमा पनि ज्यादाको लालसा, यो कारण भन्दछ शोक। अझ रोग केले हुन्छ? दैहिक रोग हुन्छ। दैहिक रोग कहाँ हुने हो? आधी व्याधि भन्छन् नि, सुन्नु भएको छ नि, आधी व्याधि। आधी भनेको के हो? मनको रोग। व्याधि भन्नाले बाहिरको रोग, यो शरीरमा शरीरको रोग भयो व्याधि, मनको रोग भयो आदि। यो सब केले हुन्छ? भोगे रोग भयम। जब हामी रात दिन यो विषय वासनामा, संसारका विषयको भोग गर्नमा जब हामी लागिरहन्छौँ, त्यसमा रोगको भय हुन्छ। रात दिन मदिरापान गर्नेवालाको कहीँ न कहीँ गएर फोक्सो र किडनीमा फरक पर्ला पर्ला, अब कसैले थाहा नपाइकन मर्ला बेग्लै कुरा हो, नभए त्यसका कारणले अन्तिम समयमा उनीहरूले दुःख पाएकै हुन्छ। कहाँ समस्या भयो मदिरापानमा? फोक्सोमा र किडनीमा। अरू पनि जहाँ जहाँ त्यसको अंश जाला डढाउने काम गर्ने त हो। तपाईँ कोका कोला हेर्नुहोस्, केमिकल यति हालिदिएको हुन्छ जलाइदिन्छ, जलाई। नुन त्यस्तै हो, बढी सोडावाला सोडा भन्छ। अब त्यसमा किन बडा एकदमै ज्यादा त्यसलाई प्राप्त गर्ने इच्छा लिन्छ। अब यसै यसै हल्लायो, फुत्त गरेर माथि उठ्छ। त्यो के हो सब? त्यो शरीरलाई बिगार्नेवाला तत्त्वहरू, केमिकल, सोडा आदि सब त्यसमा हालेको। जुस पिउनु छ भने ताजा फलको जुस पिउनुहोस्। यो फ्रुटी आदि लेखेका यी कसैमा फ्रुट छैन, नामका फ्रुटी हुन्थे। एक फ्रुटको जुस त्यो हुन सक्छ र? आफै सम्झनुहोस्। एक दाना स्याउ 50 रुपियाँको भइसक्यो यहाँ, एक दाना स्याउ। अब तपाईँको 250 ग्राम एक पाउ जुस निकाल्न 1 किलो चाहियो, चाहियो कि चाहिएन? 250-300 रुपियाँ किलो छ। अब त्यो 250-300 रुपियाँ किलोमा एक पाउ जुस निस्किनेवाला 20-25 रुपियाँमा तपाईँले पाइराख्नु भएको छ, आफै सम्झनुहोस्। जो बाहिर हेर्नुहोस्, एउटा कुरालाई ध्यान राख्नुहोस्, जो बाहिर नाम लेखेको हुन्छ नि रियल फ्रेस फ्रुटी, फेरि उनीहरूले के लेखिदिने भने यो त हाम्रो नाम हो, ब्रान्ड हो। त त्यसैले यो सब के हो? भोगमा लागेका कारणले, चाहे कोही मदिरा आदिको व्यसनमा लागोस्, कुपथमा लागोस्, व्यभिचारमा लागोस्, त्यस्ताको आधि व्याधिद्वारा पीडित हुनु अवश्यम्भावी छ। यति मात्रै भन्नु खोजेको हो मैले। व्यभिचारमा लाग्नु केही न केही रूपबाट पीडित होला त्यो, या त भित्री रूपमा पीडित होला या त बाहिरी रूपमा पीडित होला, होला पक्का। अरू विषयको खोजीमा जानु, अरे पिउनु छ सामनेको फ्रेस जुस पिउनुहोस्। केही पाइएन भने गन्नाको रस पिउनुहोस्, बरु त्यो त एकदम लाभदायक छ, प्योर ताजा। यदि सुगरको रोगले च्यापेको छैन तर फ्रेस छ, राम्रो भयो, शुद्ध भयो। भोगे रोग भयम, भर्तीहरिजीले लेख्नु भएको छ, भोगे रोग भयम, भोगमा रोगको भय हुन्छ। मन र शरीरको सम्बन्ध हुन्छ भोगमा। मनले ज्यादा ज्यादा खोज्छ, शरीर आफ्ना इन्द्रियहरूका माध्यमले त्यतातिर जान्छ, बस दुवै पीडित हुन्छन्। फेरि रोग लागेमा मन पनि पीडित भयो, शरीर पनि पीडित भयो। शरीरका अर्थ यो शरीर भन्नेवाला कुरा त धेरै कुराहरूको एक सङ्ग्रह त हो नि, एक युनिट भन्नुहोस् न। सामूहिक रूपमा यो भएको यही त शरीर हो। शरीर भन्नेवाला कुनै एक हुँदैन, अनेकको एकतामा शरीर रहन्छ। यो सबको सम्बन्ध मनका साथमा भयो। मनले भोग खोज्छ, भोगले रोगलाई दिन्छ। एकछिनका सन्तुष्टिका लागि गरिनेवाला यी विषय आदि शब्द स्पर्श रस रूप गन्ध, यी पाँचै विषयमा फस्ने हो व्यक्ति। के केमा? शब्द स्पर्श रूप रस गन्ध, यी पाँचै विषयमा फस्नेवालालाई विषयी भनियो। अनि जो यिनमा फस्यो त्यो रोगमा पनि फसेर गयो। त रामराज्य जो प्रारम्भ भयो, वेदको मार्गमा हिँडे व्यक्ति, वर्णाश्रम व्यवस्थालाई माने, आफ्नो धर्ममा हिँडे, वेदको मार्गमा जो हिँडे, सत्कर्मका मार्गमा जो हिँडे, उहाँहरूले सुख पाए। अरू नहीं भय नहीं शोक नहीं रोग। भय शोक र रोग, एक भय र रोग सम्झनुहोस् नि। शोकको कुरा लालसा नगर्ला उसले। समाजमा म कसैको हिंसा गर्दिन भन्नेवाला एउटा तपाईँको मनमा भयो भने तपाईँका मित्र नबढे पनि शत्रु पनि बढ्दैन। अहिंसाको भावनाले यो त होला, तपाईँका शत्रु बढ्दैनन्, यो पक्का कुरा हो। सके मित्र बढ्लान्, नभए शत्रु बढ्दैनन्, घट्लान् बरु। अहिंसा। अनि भोगका कारणले भोग कम भोग्नुभयो, भोगका पछि लाग्नु भएन भने शरीर निरोगी बन्ला। त्यही भोगका पछि नजानु, त्यही त योग हो। योग हो के? योग भनेको भोगका पछि नलाग्नु, त्यही योग होइन। अब हामीले अहिलेको शिक्षा के दिएको छ योगमा? बिहान एक घन्टा खुब डटेर योग गर, त्यसपछि फेरि जसरी पनि गर्छौ आफ्ना पैसा कमाऊ। अझ बिहान फेरि योग गर, आफ्ना धन्दामा। त यो वैदिक पथमा भनिएको योग होइन, त्यति भनौँ है। बाँकी कुरा यी केमा रहे? इसारामा गए। दैहिक दैविक भौतिक तापा, राम राज नहीं का हुई व्यापा। भन्नुहोस् त एकपटक हजुरहरू सबै जोरले। दैहिक दैविक भौतिक तापा, राम राज अब मनमा नै चिन्तन गर्नुहोस् यसको। दैहिक दैविक भौतिक तापा राम राज नहीं का हुई व्यापा। घर जाने बेलामा यही चिन्तन गर्नु। रामराजका बेलामा जबदेखि श्री रामको राज्य भयो त्यसलाई रामराज भनियो है। श्री रामको राज्याभिषेक भए पश्चात नै का हुई व्यापा, कसैलाई पनि यी ताप, ताप माने दुःख, ताप माने दुःख, तापको अर्थ यो भयो जसका कारणले तपाईको हृदय सन्तप्त हुन्छ, पीडित हुन्छ, दुखी हुन्छ, अनि भित्र तपाईलाई यस्तो लाग्छ अब अलिकति गर्मी लागे जस्तो, यो केही कारणले हुन्छ। एकको अनुभव यस्तो मैले सुने, कहिले टेन्सन ज्यादा भयो, हृदयमा छटपटी भयो, कपकपी भयो भने ऊ चाहिँ दग्रेर दिशा गर्न जान्छ। यसलाई सामान्य नसम्झनु होला। असमय लागेको यो बेगले आउनेवाला दिशा, यो पनि कुनै जुन बेला हजुरले ज्यादा चिन्ता गर्नुभयो या हजुरको स्वास्थ्यको स्थिति अलि चिन्ताजनक भयो, त्यस बेला त्यो प्रेसर तलतिर जान्छ। यहाँ यो त्यो पनि त दुःखै हो। ब्लड प्रेसर आदिले च्यापेको बेलामा, हृदयको धड्कनले सही काम नगरेको बेलामा त्यो एउटा त्यो पनि लक्षण। मुटु धकधक भएर ज्यादा डरेको बेलामा व्यक्ति टोयलेट जान्छ। अब हजुरहरूमध्ये कहिले यस्तो विचार गर्नुभएको छ कि छैन, यो आफै सम्झनु होला, भनिराख्नु केही परेन। ताप हो त्यो पनि ताप, दैहिक ताप, देह सम्बन्धी, देह सम्बन्धी दैहिक, त्यो आदि व्याधि भनौँ, अघि भनेको कुरा त्यही आउँछ यहाँ। भित्र अन्तःकरणको मन बुद्धि चित्त अहंकार, यो भित्रको अन्तःकरणको हृदयको मनका यी मानसिक आदि जति रोग छन् सब केमा आए? आदिमा। अनि शरीरगत रोग, शरीरगत रोग केले हुन्छन्? भोगले हुन्छन् कि हुँदैन? भोग भन्नाले के बुझ्नुभयो? जुन बेला जे पायो त्यही खाइदियो, त्यो पनि त भोग हो। अझ भोग भन्नाले त्यो खानपिनवाला छुट नसम्झनु होला। यो पनि त हजुर विषयी हुनुभयो, किन खानुभयो? जिब्रोलाई राम्रो लाग्यो। जिब्रोलाई किन राम्रो लाग्यो? स्वाद राम्रो थियो, खाने मन लाग्यो, हैन? खाने मन लाग्यो जिब्रोले। अब यसले के गर्यो? शरीरलाई नोक्सानी गर्यो, बस। जिब्रोभन्दा तल त कहीँ स्वाद आउँदैन। जिब्रोको टुप्पोबाट स्वादको मात्रा कम हुँदै जान्छ। विचार गर्नु होला, जिब्रोको टुप्पोमा जो स्वाद लाग्यो त्यो मात्रा कम हुँदा हुँदै गयो, तल पुगेपछि त गुड गोबर सबै गयो। जति स्वाद लाग्ने हो कहाँ लाग्ने हो? टुप्पोमा लाग्ने। भोगका बारेमा बताए, यही भोग हो। भोग भन्नाले अरू कुरा नसम्झनु होला, यी पाँचै कुरावाला यी भोगमा आए। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच विषयका पछि लाग्नेवाला विषय, यिनीहरूलाई चाहनेवाला भोगी। अनि जसले आवश्यकता भन्दा ज्यादा चाह्यो त्यही रोगी। तब यहाँ भनियो दैहिक तापा, यो दैहिक ताप भयो।
आदि व्याधि, अन्तर्हृदयका रोग र बाहिर शरीरका रोग, शरीरमा देखिने हो। दैविक, दैविक अब पानीको आवश्यकता कम कम थियो, जोरको तुफानी वर्षा आइदियो, घाम लागेको छ 40-45 को डिग्रीमा तापक्रम पुगेको छ, पानी आउँदैन। शीत छ, ज्यादा शीत भयो, माइनस डिग्री झन् ज्यादा बढ्दै गयो। कहीँ भूकम्प भयो, कहीँ आफै लडेर कुनै कारणले माथिबाट केही ढुङ्गा इत्यादि आए, यी सब त भयो दैविक रूपमा। प्रारब्धवशात दैववशात जो भन्छौँ नि त्यो दैविक, यसमा अनेक कुराहरू रहे। दैविक, भौतिक, अब कहीँ बाघको पन्जामा पर्यो, पशु आदिको पन्जामा पर्यो, सर्प आदिले टोकिदियो, अर्को मान्छेले मारिदियो, एक आपसमा झगडा भयो। संसारको यो अहिले एटमी बम, परमाणु बम इत्यादिको खतरा, एक देशलाई अर्को देशका हतियारबाट खतरा, मिसाइलहरूबाट खतरा, प्लेन क्रेस, सब यो भौतिक ताप, भौतिक ताप। यी तीन प्रकारका बताइए, दैहिक, दैविक, भौतिक तापा। सबैजनाले यो तीनै प्रकारका ताप भनेका दुःख हजुरले बुझ्नुभयो होला। धेरै कुराहरू छन्। तब कुनै कुरा कस्तो हुन्छ भने समय अनुसारले, परिस्थिति अनुसारले काल परिवर्तन हुन्छ। हाम्रै अहिलेकै हिसाबमा हेर्नुहोस्, पहिले राणाकालीन व्यवस्था रह्यो, पञ्चायती व्यवस्था रह्यो, गणतन्त्र लोकतन्त्र हुँदै त हामी यहाँ आयौँ नि त। हामीमध्ये कति व्यवस्था हामीले हेऱ्यौँ। अब यसको मतलब यो थोडी छ कि अब राणाकालमा यस्तो हुन्छ भनेपछि अहिलेको अहिले पनि त्यस्तै होस् भनेर यो त ऐनमा त्यस बेला थियो भनेर लागु हुँदैन। हामी ज्यादा टाढाको कुरा गरिनँ, मैले वैदिक युगको कुरा गरिनँ। त्यसैले पहिलेका समयमा बलि प्रथा छोडिदिनुहोस् नि, मेरो पुत्र होस् भनेर नरबलिका कथाहरू सुन्नुहुन्न। मान्छेलाई बलि दिने, तपाईँ पशु बलिको त कुरा छोडिदिनुहोस्, पशु बलि त अलग त्यसको वैकल्पिक व्यवस्थामा आयो। अर्काको छोरालाई मागेर लिएर आएर बलि दिनेवाला व्यवस्था पनि त हामीले कथामा पढिरहेकै छौँ। तब यसलाई यो मानौँ, विभिन्न बलि आदि यी प्रथाहरू जो जो पहिले रहे, अहिलेको हामी तपाईँ जस्ता सजग नागरिकले यथाशक्ति बलि आदि प्रथाबाट बच्नुपर्छ। ज्यादा हिंसालाई प्रेरित गर्नु हुँदैन, बस यति भनौँ। तब सकभर रामराज्य हेर्नुहोस्, रामराज्य हेरेर दैहिक दैविक भौतिक ताप, यो रामराज्य भएको बेलामा यी तीन प्रकारका तापले कसैलाई छोएको थिएन, न देहका न मनका, न ईश्वरीय रूपमा पनि कुनै त्यस्तो अप्ठ्यारो पर्ने खालको दुःख हुन्थ्यो। अनि भौतिक ताप पनि एक अर्कालाई दिनेवाला होइन, भौतिक ताप भन्नाले एकले अर्कालाई दिनेवाला दुःख पनि त्यस बेला कहीँ हुँदैन थियो। यो सबै किन भयो? माथि भनियो नहीं भयो शोक न रोग, भए पनि कोही कसैसँग थिएन। यो सब किन भयो? सब नर करही परस्पर प्रीति, सब नर करही परस्पर प्रीति। प्रत्येक मानिस एक अर्कासँग प्रेम गर्छ।
वैर गर्दैन थिए, एकले अर्कासँग प्रेम मात्र गर्ने, बस साधुभाव थियो एक अर्काप्रति। अब हाम्रो र हजुरको बीचमा नमो नमः दिनदिनै हुन्छ, प्रणाम हुन्छ, अभिवादन हुन्छ, मुस्कुराउँदै हामी हिँडिरहेका हुन्छौँ सच्चा मनले, कपटी भावले होइन, सच्चा मनले। अब वैरको कल्पना यस्तोमा गर्न सकिन्छ? सकिँदैन। तब यहाँ भनियो सब नर करही परस्पर प्रीति, प्रीति प्रेम चलही स्वधर्म। अब यसको व्याख्या गर्दाखेरि आफ्नो मार्गमा आफू हिँड्यो भने, आफ्नो मार्गमा हिँड्यो भने त्यसपछि त कहीँ पनि भेद हुँदैन। एक कार्यालयमा चारजना कर्मचारी छ, एकजना कार्यालय प्रमुख छ, एकजना प्रशासन प्रमुख छ, एकजना लेखा प्रमुख छ, एकजना सहयोगी छ, चारजना छ। सहयोगीले अफिस खोलिदिन्छ, सबका लागि जे जे व्यवस्था गर्नुपर्छ गर्छ, आगन्तुकलाई देखाइदिन्छ यहाँ उहाँ चाहिँ लेखावाला, उहाँ चाहिँ प्रशासनवाला, उहाँ चाहिँ यहाँका कार्यालय प्रमुख थिए। सबले आफ्नो काम दुरुस्त गरेपछि कार्यालय राम्ररी चल्यो कि चलेन? अब कहीँ लेखावालाले भन्न थाल्यो प्रशासन पनि मै चलाउँ अनि हाकिम पनि मै बनौँ। अब हाकिमले भन्न थाल्यो लेखावाला तिमी घर जाऊ, चेकमा पनि एक मेरो एक अर्का कसैको मेरो मर्जीले म काम गराउँछु। यसरी के होला? अव्यवस्था होला कि नै? फेरि एक दिन सहयोगीले भन्ला त्यो हाकिम किन चाहियो, त्यसको ठाउँमा मैले निर्णय गरिदिए भइहाल्यो। सबले आफ्नो मर्जीले चलाउन थालेपछि के होला? कार्यालयको व्यवस्था समाप्त हुन्छ, चरमराउँछ व्यवस्था, फेरि राम्ररी चल्न सक्दैन। अहिलेका धेरै ठाउँमा हुनेवाला तालाबन्दी यसैको कारण। प्रशासनले प्रशासनको काम गरेको हुँदैन, लेखाले लेखाको काम गरेको हुँदैन, आफ्नो जो जिम्मेदारी जो प्रमुखले गर्नुपर्नेवाला हुन्छ त्यो गरेको हुँदैन, सहयोगीले सहयोग गरेको हुँदैन। यसै कारणले धेरै ठाउँमा नीति विपरीत कार्य गरेका कारणले, एक कार्य गरेका कारणले दोस्रो कार्य गराउने कारणले, नीति विपरीत कार्य गर्नु र गराउनु, यो कारणले हेर्नुहोस् कति कार्यालय बन्द छ। संसद पनि त अहिले बन्दै जस्तो त हो नि। यो सब पनि के का कारण? किनकि जसले जो जुन बेला गर्नु पर्थ्यो त्यो गरेन, नियम सम्मत भएन। तब यहाँ चलही स्वधर्म, यदि सबले आफ्नो धर्म, धर्म भनेको के हो अहिलेकालाई? स्वधर्म भनेको के हो? सेल्फ रिस्पोन्सिबिलिटी, मेरो उत्तरदायित्व के हो, मेरो जिम्मेवारी के हो, सबले वहन गरे भएन। यो चेयरमा म बसेको छु भने मेरो यहाँनिर दायित्व के हो त्यो पुरा गरिदियोस् त सब काम पुरा भयो। अब जसको जो अर्थ हुन्छ, लोभ हुन्छ, त्यहाँनिर त्यसले त्यो कार्य पुरा गर्दैन, रोकिदिन्छ। चलही स्वधर्म। रामको राज्यमा कुनै तापले छोएको थिएन, किनकि सबै एकअर्कासँग प्रेम गर्दथे अनि सबै आफ्नो धर्मको पालन गर्दथे। स्वधर्म भन्नाले बुझ्नुभयो मात्र यहाँनिर व्याख्या गर्नेवालाले हिन्दू मुस्लिम इसाई मात्रै चलही स्वधर्म। अरे स्वधर्म भन्नाले तपाईको जिम्मेवारी, तपाईको दायित्व, त्यहाँनिर जहाँ बस्नु भएको छ त्यहाँ तपाईले गर्नुपर्नेवाला कर्तव्य के हो? पिता हो भने पिताको कर्तव्य के हो? पुत्र हो भने पुत्रको कर्तव्य के हो? त्यो सब त हामीले सिकाउनु पर्यो। सानैदेखि विदेश विदेशका कुरा गर्ने, त्यहीँका टिभी मोबाइलमा देखाउने अनि त्यहीँका फिल्म देखाउने। बच्चा विदेशमा गएर कहाँ जान्छ? विदेशमा गएपछि जबसम्म काम समर्थवान हुनुहुन्छ तबसम्म बोलाउँछन्, आफ्नो काम सहयोग गराउँछन्, नभए पैसा पठाइदिन्छ, बस्नुहोस्, खानुहोस्, पिउनुहोस्, अरू के गर्नु। अन्तिम कालमा हजुरले पुत्र पुत्री कमाउनु भए होइन, रकम रुपियाँ कमाउनु भयो हो, त्यही तपाईँको साथमा रहने। पुत्र पुत्री अलगै रहने। रहने के हो? यदि उनले आफ्नो स्वधर्म सम्झेर पठाइदियो डलर भने त्यही तपाईँका साथमा रहने, त्यसैका साथमा आफ्नो सुख दुःख काट्नुहोस्, यही हो। बाँकी जो पुत्रादिको सेवा भन्नुहुन्छ, छोराछोरीको सेवा, त्यो पाइने सम्भावना छैनन् अबको यो समाज। चलही स्वधर्म निरत श्रुति नीति, धेरै ठुलो कुरा हो। निरत माने लागि परेका छन्, त्यो आफ्नो जीवनको व्यवहारमा लगाएका छन्, लागेका छन्, आफ्नो आफ्नो कर्तव्यलाई पुरा गरेका छन्। श्रुति वेदले भनेका कुरा यहाँ दोबारा दियो, माथि पनि आयो हेर्नुहोस्, निरत वेद पथलोक, यहाँनिर जोड दियो, फेरि निरत श्रुति भन्यो। श्रुति भने त्यही वेद हो। वेदले भनेका कुरालाई जान्नुहोस्, वेदले भनेका कुरालाई सम्झनुहोस्। फेरि आयो, यो भयो भने फेरि भेदभाव हुँदैन। अनि नीति, नीतिले भन्छ भोगमा रोग छ, ज्यादा भोगका पछि नलाग्नु, यसले रोग निम्त्याउँछ। हामी हेर्नुहोस् नि, निरन्तर रात दिन मदिरापान आदि अरू अरू भोगमा लागिरहनेवाला, एक अर्कासँग रात दिन झगडा गरिराख्नेवाला, बैर गरिराख्नेवाला, अर्काका द्वारा मारिए कि मारिए कहीँ न कहीँ। अनि जो विभिन्न भोगमा रहे, सुरासुन्दरीमा व्यभिचारमा रत रहे, अधिकांशतयाले आफ्नो जीवनको आयु पूर्ण गर्न सकेन। अब 100 वर्षको आयु हो, घट्दा घट्दै गए पनि अहिलेको समयमा 80मा त पुग्नु पर्यो। 80मा जो पुगे ती पास मान्नु पर्यो। अनि जो 80मा पनि पुगेनन् त उनलाई यो सम्झनु पर्यो कि अल्पायुमा मृत्यु भयो। त्यो मृत्यु हुने कारण के हुन्छ? त्यही फेरि रोगादि भोगादि, यही कारण हुन्छ। तब जो आफ्नो स्वच्छ नीतिमा वेदले भनेका, शास्त्रले भनेका नीतिमा चल्छ, चलही स्वधर्म, वेदका अनुसारले, नीति पुराणादिका अनुसारले। दैहिक दैविक भौतिक तापा, राम राज नहीं काहुई व्यापा, सब नर करही परस्पर प्रीति, चलही स्वधर्म निरत श्रुति नीति। चारिउ चरण धर्म जगमाही, पूरी रहा सप नेहु अघनाही। राम भगति रत नररु नारी, सकल परम गति के अधिकारी। चारिउ चरण धर्म जगमाही। सत्ययुगमा धर्मका चार चरणले पुरा काम गरे।
सत्य शौच दया दान, के के? सत्य शौच दया दान, चार। अनि यिनको मात्रा घट्दै गयो त्रेता युगमा, पछि द्वापर युगमा, पछि कलयुगमा, एक एक अंशले घटाउँदै जान्छ। तर के भनियो भने जुन बेला श्रीरामको राज्य रह्यो, त्रेता युग भए पनि एक चरणले कम हुनेवाला भए पनि त्रेता युगमा श्रीरामको राज्य रहन्जेलसम्म सतयुगका सरह चारै चरणले पूर्ण रूपमा काम गरे। त्यस बेला सतयुग नै थियो, त्रेता युग भए पनि सतयुगका सरह त्यो रह्यो। सत्य शौच दया दान यी चारै चरणले काम गरेका थिए। त्यही कुरा यहाँ भनिएको छ। एक अयोध्यामा होइन, सारा संसारका सम्राट थिए श्रीराम। सबै ठाउँमा सत्य शौच सबै सदाचार इत्यादि, दयाको भावना, दानको भावना। अब चारिउ चरण धर्म जगमाही, धर्मका चारै चरण जगमाही भनेको छ, अवधमाही भनेको छ। कहाँ? जगमाही, सारा संसारमा यो रहेको थियो। अब सत्य कब रहला? जब एक निष्ठामा काम गर्ला, ज्यादाको लोभ नहोला। अझ ज्यादा लोभ भएपछि व्यक्ति दान पनि गर्दैन, धर्मको एक चरण दान पनि। हिंसाको भावना बढ्यो भनेपछि दया पनि रहँदैन, अनि व्यभिचार इत्यादिमा लाग्यो त शौच पनि रहेन। शौचमा एकै बाहिरभित्रको शुद्धि यो मात्रै होइन, शौचमा आफ्ना अङ्गहरूप्रतिको दृष्टिकोण पनि बताउँछ। धेरै ठुलो कुरा छ। सत्य शौच दया दान देला, लोभी व्यक्तिले दान देला? दिँदैन। जति ठुलो धनी भने पनि लोभ छ मनमा, अझै ज्यादा रकम अब ऊ दान दिन थाल्यो भने त धन त उसको भित्री रूपमा प्रत्यक्ष रूपमा घट्ने नै भयो नि। 100 रुपियाँ गोजीमा छ भने 10 रुपियाँ दान देला, हालाकि 10 को लाभ भोलि प्रारब्धका अनुसारले होला, त्यो बेग्लै छ, तर प्रत्यक्षमा त 100 रुपियाँ गोजीमा छ भने 10 रुपियाँ दान दियो त 10 रुपियाँ त घट्यो नि। अब जो दिनदिनै हिसाब गर्नेवालाका लागि त यो ठुलो रोग भयो, कहाँ दिउँ, त्योभन्दा त बरु दिँदै नदिउँ भन्नेवाला। यी विभिन्न कुराहरू छन्, यसमाथि हामी चर्चा पुनः गरौँला। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।